कसैको अगाडि मन खोल्न छ भने, कसैको अगाडि हृदयका सब कुरा भन्नु छ भने, त्यो भन्न योग्य जसको अगाडि बसेर जति रोए पनि उसले प्रत्येक आँसुको हिसाब फर्काउँछ। उसले हजुरको प्रत्येक आँसुको भावनाको कदर गर्छ। त्यो केवल ईश्वर हो। ती शिव हुन्, ती नारायण हुन्, ती विष्णु हुन्, ती कृष्ण हुन्, ती राम हुन्, ती नारायण हुन्, जसको अगाडि हजुर एकदम हृदय खोलेर लड्न सक्नुहुन्छ, रुन सक्नुहुन्छ, झगडा गर्न सक्नुहुन्छ। झगडा पनि गर्नुपर्छ भगवान्सँग, सधैँ फुल मात्र चढाउने होइन, आफ्नो त झगडा पनि गर्नु पर्यो नि। मैले मजाक गरेको छैन, ठट्टा गरेको छैन, हाँसो गरेको छैन। भगवान्लाई फुल मात्रै चढाउनु पर्दैन, कहिले कहिले लडे पनि हुन्छ, झगडा गरे पनि हुन्छ। तर झगडा को गर्न सक्छ? जो प्रेमी छ त्यो मात्र झगडा गर्न सक्छ। जो प्रेमी छ त्यो मात्र लड्न सक्छ, अरू लड्न सक्दैन भगवान्सँग। जसको सम्बन्ध गाँसिएको छ, जति नै ठुलो मान्छे होस्, यदि सम्बन्ध गाँसिएको छ भने मान्छे लड्न सक्छ, हो कि होइन भन्नुहोस्? चाहे त्यो अगाडि होस्, चाहे टेलिफोनमा होस्। त्यस्तै झैँ ईश्वरसँग पनि यदि हृदयको सम्बन्ध गाँसिएको छ भने ईश्वरलाई आत्मनिवेदन गर्न सकिन्छ, ईश्वरसँग लड्न सकिन्छ। जब तिमीलाई सुम्पे जीवनको डोर, त यो जीवनमा अवस्था किन भनेर लड्न पनि मिल्छ महाराज, र लड्नु पनि पर्छ। प्रभु, तिमी बिना दया गर्ने को छ अरू मेरो? तिमी बिना मेरो आफ्नो छ नै को भनेर प्रभुसँग लड्न पनि मिल्छ।